सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण प्रभु येशू ख्रीष्टको प्रियजनहरूप्रति मेरो न्यानो अभिवादन जय मसीह राख्न चाहन्छु। आज हामी सन्डे लाइन सर्भिसमा आबद्ध रहेका जति पनि संसारको विभिन्न ठाउँहरूबाट उपस्थित भइसकेका छौँ, जुन कि परमेश्वरको वचन सुन्नको लागि। मलाई आशा छ तपाईँहरू परमेश्वरको वचन सुन्नको निम्ति तयार हुनुभएको छ। अनि आजको वचनको शीर्षक रहेको छ, किन इसाईहरू दास र लास बन्दैछन् भनेर मैले क्वेसन मार्क पनि राखेको छु। भने अङ्ग्रेजीमा चाहिँ why Christians are being slave and flesh भनेर अङ्ग्रेजीमा पनि राखेको छु मैले। अनि विशेष गरी आजको वचनबाट इसाईहरू चाहिँ आज किन दास र लास बन्दैछन् भन्ने एउटा शीर्षकमा परमेश्वरको वचन लिएर आज प्रस्ताउन चाहेको छु। अनि सर्वप्रथम चाहिँ म विशेष गरी आज परमेश्वरको वचन चाहिँ यहाँबाट म वाचन गर्नेछु। मर्कुस 11:23 यसरी भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यसै हुनेछ। यो चाहिँ परमेश्वरको वचन हो प्रिय मित्रहरू। आज त्यो प्रकारको विश्वास इसाई जगतमा र हामी इसाई हुनुमा चाहिँ हामीले यो काम गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ छान्नु भएको छ र चुन्नु भएको छ। यदि मानिसहरू चाहिँ इसाईहरू छन्, क्रिस्चियनहरू छन्, तर क्रिस्चियन भएर पनि आज ती विश्वासी हुनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ र चुन्नु भएको छ। मानिसहरू अहिलेको संसारमा, अहिलेको वर्तमान समयमा धेरै क्रिस्चियनहरू, इसाईहरू बढेका छन्, तर प्रिय मित्रहरू विश्वासीहरू चाहिँ बढेका छैनन्। विश्वासी चाहिँ आज परमेश्वरले खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विश्वास चाहिँ यहाँनिर वचनले भनेको छ, प्रिय मित्रहरू, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। कति शक्तिशाली प्रभुको वचन यहाँनिर छ। आज तपाईँ र हामी चाहिँ त्यो एउटा इसाई, त्यो एउटा विश्वासी हौँ। परमेश्वरले छान्नु भएको र परमेश्वरले चुन्नु भएको त्यो एउटा विश्वासी हौँ, त्यो बिलिभर हौँ। आज तपाईँहरूको बिचमा मैले the law of फेथको बारेमा केही कुरा राख्न चाहन्छु। अनि विशेष गरी प्रिय मित्रहरू, फेथ एन्ड बिलिभको अलिकति भिन्नता चाहिँ यहाँनिर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। फेथ र बिलिभ भनेको के हो त, होइन? जब हामीले चाहिँ यो the law of फेथलाई हामीले हेर्दै गर्दा, जुन एउटा विश्वासको नियमलाई हामीले हेर्दै गर्दा प्रिय मित्रहरू, मैले यो कुरा यहाँनिर राख्न चाहेको छु। फेथ, जब हामीसँग त्यो एउटा फेथ चाहिँ एउटा हामी सबै इसाईमा एउटा फेथ हुन्छ, हामी सबै क्रिस्चियनमा त्यो फेथ हुन्छ, तर त्यो फेथलाई एक्टिभेट गर्नको निम्ति र त्यसलाई कार्यमा ल्याउनको निम्ति चाहिँ यो चाहिँ एउटा चुनौती कुराहरू छ। एउटा इसाई हुनुलाई सजिलो छ, तर फेथ जब विश्वासलाई चाहिँ हामीले है त्यो बिलिभलाई चाहिँ एक्टिभ गर्नुलाई अथवा एक्सनमा ल्याउनको निम्ति चाहिँ यो चाहिँ चुनौतीपूर्ण कुरा छ। त्यो कारणले गर्दा प्रिय मित्रहरू, फेथ चाहिँ आज नाउन हो भने, नाम हो भने बिलिभ चाहिँ त्यो चाहिँ एउटा क्रिया हो, जुन चाहिँ यो चाहिँ एउटा भव अथवा क्रिया हो, जुन चाहिँ एक्सन हो। त्यो कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र हामी चाहिँ धेरै इसाई अथवा क्रिस्चियनहरू बढेका छन्, तर विश्वासीहरू चाहिँ बढेका छैनन्। महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। एउटा विश्वासीमा अन्त त्यो एउटा क्रिस्चियनमा त्यो एउटा विश्वास चाहिँ अति नै हुनुपर्ने आवश्यकता कुराहरू तत्त्व चाहिँ आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँ र हाम्रो जीवनमा तपाईँ र हामी पनि इसाई भएको धेरै लामो भइसकेको छ र हाम्रो समाजमा थुप्रै क्रिस्चियन कन्ट्रीहरू बढेका छन्, समाज क्रिस्चियन भएर गएको छन्, इसाई बढेर गएको छ, तर एउटा विश्वासी चाहिँ आज हुनबाट उनीहरू टाढिँदैछन्, घट्दै गएको छ। किनभने प्रिय मित्रहरू, त्यो एउटा आफ्नो फेथलाई त्यो जुन एउटा उनीहरू चाहिँ क्रिस्चियन चाहिँ भए, इसाई चाहिँ भए, तर उनीहरूले आफ्नो विश्वासलाई चाहिँ एक्टिभेट गर्न सकेनन्। अनि उनीहरूको आफ्नो विश्वासलाई चाहिँ एक्सनमा ल्याउन नसकेको कारणले गर्दाखेरि ती मानिसहरू चाहिँ आज साँच्चै उनीहरूको जीवनमा धेरै कुराहरू चाहिँ भौतारिरहेको कुराहरू छ, धेरै कुराको अभावहरू छ। अनि उनीहरूले चाहिँ यो वचनलाई पढेका छन्, बुझेका छन्, तर पनि आज उनीहरूको प्रार्थनाको उत्तरहरू पाएको छैनन्। आज उनीहरूले चाहिँ भनेको कुराहरू सफलतामा उनीहरूले चुम्न सकेको छैनन्। एउटा विश्वासी भएको नाताले चाहिँ आज सबै कुरा हुन्छ वचनले भनेको छ भने आज तपाईँ र हाम्रो जीवनमा नहुँदै गर्दा आज तपाईँ र हामी चाहिँ इसाई चाहिँ भएको छौँ, तर विश्वासी चाहिँ भएको छैनौँ। अनि प्रिय मित्रहरू, यो एउटा नाउन अनि त्यसरी भर्ब, जुन यो एउटा फेथलाई चाहिँ र बिलिभ, फेथ एन्ड बिलिभलाई चाहिँ हामीले बुझ्यौँ भने र त्यसलाई हामीले राम्रोसँग यसलाई चाहिँ अर्डरमा राख्न सक्यौँ भने प्रिय मित्रहरू, आज तपाईँ हाम्रो जीवनमा वचनले भने जस्तै आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आज त्यो विश्वास चाहिँ परमेश्वरले त्यो इसाईमा खोज्दै हुनुहुन्छ, त्यो क्रिस्चियनमा चाहिँ, त्यो परिवारमा चाहिँ आज परमेश्वरले यो काम खोज्दै हुनुहुन्छ। त्यो चाहिँ एउटा फेथ सँगसँगै यो फेथलाई काम गर्ने र विश्वास चाहिँ त्यो विश्वासी मानिसहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रिय मित्रहरू, जब हामीले गणितमा अथवा हामीले चाहिँ म्याथमेटिक्समा चाहिँ हामीले म्याथको हिसाबहरू गर्दै गर्दाखेरि कति फर्मुलाहरू हामीले त्यहाँनिर देख्छौँ, जुन फर्मुला चाहिँ ठिक ठाउँमा राख्न सकिएन भने त्यसको एन्सर चाहिँ अन्तिममा गएर हामीले हेर्दै गर्दा त्यहाँ रङ एन्सर हामीले पाएको हुन्छौँ। जुन फर्मुला चाहिँ ठिक ठाउँमा हामीले राखेको हुँदैनौँ प्रिय मित्रहरू, जसको कारणले गर्दा त्यो क्वेसनको एन्सर होइन जुन निकाल्नु पर्ने हो त्यो सही एन्सर नपाएर हामीले चाहिँ रङ पाउँछौँ। किनभने त्यो चाहिँ एउटा फर्मुला छ, ठिक ठाउँमा अर्डर अनुसार हामीले चाहिँ एउटा स्ट्रक्चरमा नराखेको कारणले गर्दाखेरि त्यहाँबाट हामी चाहिँ त्यो हिसाब चाहिँ मिलाउन सक्दैनौँ। अनि प्रिय मित्रहरू, हामीले त्यसलाई अभ्यास गरिराख्दै गर्दाखेरि चाहिँ हामीले अन्तमा ठिक ठाउँमा अर्डरमा राख्यौँ भने प्रिय मित्रहरू त्यसको एन्सर निस्किएर छाड्नेछ। अनि त्यसको एन्सर चाहिँ निस्किँदा साँच्चै नै हामी खुसी हुनेछौँ, हामी सफल हुनेछौँ। त्यस्तै हो आज तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरको वचनले यति राम्रोसँग डिक्लेयर तरिकाले हामीलाई चाहिँ गर्नुभएको छ, हामीलाई एकदम क्लियर कट कुरा गर्नुभएको छ। तर आज तपाईँ र हामी चाहिँ प्रार्थना गर्छौँ, उपवास बस्छौँ अनि हामी हरेक कुराहरू गर्छौँ, तर पनि आज हाम्रो जीवनमा त्यो सफलता नदेख्दै गर्दाखेरि, त्यो एउटा हाम्रो उत्तर, प्रार्थनाको उत्तरहरू नपाउँदै गर्दाखेरि आज साँच्चै नै हामी चाहिँ हाम्रो विश्वासहरू गुमाइराखेको हामीले थाहा पाउँछौँ। त्यसै कारणले प्रिय मित्रहरू, आज एउटा विश्वासीमा, एउटा इसाईमा हुनुपर्ने तत्त्व चाहिँ एउटा विश्वास हो। अनि यो फेथ एन्ड बिलिभको भिन्नतालाई आज हामीले बुझ्यौँ भने प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ त्यो सफलता हासिल गर्नेछौँ। एउटा विश्वासीले चाहिँ यो कुरा बुझ्नै पर्दछ। एउटा इसाईले चाहिँ यो कुरा बुझेर चाहिँ ठिक तरिकाले आफ्नो विश्वासलाई चाहिँ एक्टिभ गरेर चलायो भने आज उसको जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। वचनले यहाँनिर स्पष्टसँग तपाईँ र मलाई चाहिँ बताएको छ। अनि प्रिय मित्रहरू, एउटा इसाईले घन्टौँ घन्टा प्रार्थना गर्दछ, ऊ उपवास बस्दछ, अनि वचन सुन्छ, अनि उसले धेरै कुराहरू गर्छ, तर पनि उसको जीवनमा चाहिँ त्यो घन्टौँ घन्टाको प्रार्थना, अनि उसको उपवासको प्रार्थनाहरू, अनि ऊ 40 दिनकै प्रार्थना फास्टिङ बसोस्, चाहे ऊ धेरै लामो वचन पढोस् सुनोस्, तर ऊभित्र चाहिँ विश्वास छैन भने आज त्यसले चाहिँ काम गर्दैन भने वचनले भन्दछ काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। त्यो कारणले प्रिय मित्रहरू, आज तपाईँमा र ममा चाहिँ एउटा इसाईभित्र चाहिँ त्यो एउटा बिलिभ, त्यो एउटा विश्वास चाहिँ हुनु अति नै आवश्यकता छ। यदि तपाईँ र मैले चाहिँ आज त्यो विश्वास गर्न सक्यौँ भने, एउटा इसाई भएर त्यो विश्वास गर्न सक्दैनौँ भने प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ आज मानिसहरू, त्यो इसाई मानिसहरू चाहिँ दास र लास बन्दै गएका छन्। किनभने ती मानिसहरू चाहिँ हरेक कुराबाट चाहिँ उनीहरू चाहिँ छुटकारा पाउन सकेको छैन, मुक्ति पाएको छैनन्। त्यो कारणले प्रिय मित्र, आज म उत्साह दिन चाहन्छु, कोही एउटा विश्वासी चाहिँ लामोसम्म दीर्घकालीन बिरामी भइरहन्छ, ऊ जहिले पनि अनिकालमा पर्छ, जहिले पनि ऊ चाहिँ दुःख र कष्टमा ऊ चाहिँ रोगी भइरहन्छ, असफल भइरहन्छ, ऊ ऋणमा डुबिरहन्छ, जहिले पनि यो प्रकारको एउटा इसाई जीवन चाहिँ अनिकालमा दुःख र कष्टको घडीमा जहिले पनि परि नै रहन्छ, छुटकारा पाउँदैन, उसले चाहिँ त्यहाँबाट मुक्ति पाउँदैन भने त्यहाँ चाहिँ केही गडबड छ। किनभने परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ सफलता दिनुभएको छ, तपाईँ र मलाई चाहिँ छुटकारा दिनुभएको छ, तपाईँ र मलाई चाहिँ त्यो एउटा आशिष राखिदिनु भएको छ, हाम्रो जीवनमा त्यो श्राप राखिदिनु भएको छैन। प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ जसरी परमेश्वरको वचनलाई आज जसरी हामीले हेर्दैछौँ, बुझ्दैछौँ, हामी इसाई भएर विश्वासी भएनौँ भने चाहिँ आज त्यो आशिषबाट तपाईँ र हामी चाहिँ टाढिन्छौँ, त्यो आशिषबाट हामी रोकिएको हुन्छौँ। र विश्वास भनेको चाहिँ त्यति ठुलो कुरा चाहिँ यहाँनिर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि प्रिय मित्र, कति हामी इसाईहरू र मानव जाति चाहिँ एउटा मेन्टल एसिस्ट भएर हामी चलेको हुन्छौँ। अनि विशेष गरी चाहिँ हामी ब्रेनबाट हामी चलाइएको हुन्छौँ, खालि ब्रेनले। अनि ब्रेनले जे भन्छ, हाम्रो मेन्टलले के भन्छ, अनि त्यसले अर्डर कस्तो दिन्छ, त्यो अनुसार चाहिँ हामी चल्छौँ। तर हाम्रो हृदयमा जुन परमेश्वरको वचन र जुन परमेश्वरको वचनले जे भनेको कुरा छ त्यो चाहिँ हामी विश्वास गर्दैनौँ, हाम्रो हृदयमा राख्दैनौँ भने, हामीले त्यो प्रकारले हामीले प्रार्थना गर्दैनौँ भने, त्यो प्रकारले हामी हिँड्दैनौँ भने आज साँच्ची नै तपाईँ र हामी चाहिँ हाम्रो अवस्था हिजोको जस्तो छ त्यस्तै नै रहनेछ। त्यो कारणले प्रिय मित्र, आजको वर्तमानको इसाई परमेश्वरले खोज्दै हुनुहुन्छ, एउटा विश्वासी इसाई खोज्दै हुनुहुन्छ। त्यो विश्वासीको खाँचो छ परमेश्वरको एउटा राज्य विस्तार गर्नको निम्ति, परमेश्वरको महिमा देख्नको निम्ति र परमेश्वरलाई धन्यवाद दिनको निम्ति परमेश्वरले त्यो एउटा इसाई, त्यो एउटा विश्वाससहितको मानिस चाहिँ खोज्दै हुनुहुन्छ। आज साँच्ची नै तपाईँ र मैले चाहिँ मेन्टल एसिस्ट होइन, मेन्टलबाट हामी चाहिँ मोनिटर हुने होइन, हामी चाहिँ ब्रेनबाट चल्ने होइन, हामी चाहिँ हृदयबाट। त्यसैले वचनले भन्दछ प्रिय मित्र, गार्ड your heart. हाम्रो चाहिँ हृदयलाई चाहिँ हामीले चाहिँ एकदमै गार्ड हामीले गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्दैनौँ भने आज दुष्ट शैतानले तपाईँ र मलाई चाहिँ नेगेटिभ पोइजनहरू सेवन गराएर आज तपाईँ र मलाई विभिन्न ठाउँहरूबाट ध्वस्त बनाउने अनि परमेश्वरको आशिषबाट तपाईँ र मलाई चाहिँ टाढा राख्ने। शैतान चाहिँ एउटा झुटको पिता हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई शङ्का, डर, त्रास, चिन्ता, फिक्री, समस्याको कुराहरू ल्याएर चाहिँ आज तपाईँ र मेरो टाउकोमा थुपारिदिन्छ। जुन चाहिँ हाम्रो टाउकोमा थुपारिदिइसकेपछि बिस्तारै बिस्तारै हाम्रो हृदयभित्र यो इन्सर्ट हुन्छ अथवा हाम्रो हृदयभित्र चाहिँ यसले छिर्ने मौका पाउँछ। जसरी त्यो छिर्ने मौका पाइसकेपछि त्यसले काम गर्न सुरु गर्छ। अनि प्रिय मित्रहरू, हाम्रो हृदयभित्र त्यसले गएर चाहिँ राज्य गर्छ। परमेश्वरको वचन बस्नुको सट्टा चाहिँ त्यसले अकुपाइड गर्नुको सट्टा चाहिँ शैतानको कुराहरूले चाहिँ भरि भराउ भएर चाहिँ आज तपाईँ र मलाई त्यसले उसकै कुरामा, उसकै लयमा हामीलाई हिँडाउन सुरु गर्छ। त्यो कारणले प्रिय मित्र, तपाईँ र मैले चाहिँ आज हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। अनि शैतान चाहिँ त्यो एउटा झुटको पिता, अनि एउटा डरको पिता, शङ्का उपशङ्काको पिता र अविश्वासको एउटा पिता भएको कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो जीवनमा विभिन्न वेबाट त्यसले चाहिँ हाम्रो जीवनमा एउटा दबाब र अभावको कुराहरू ल्याउँदै गर्दाखेरि तपाईँ र हामीलाई त्यसले चाहिँ निष्क्रिय बनाउँछ। जसरी त्यसले निष्क्रिय भइसकेपछि प्रिय मित्रहरू, हामी चाहिँ हाम्रो विश्वासहरू, हाम्रो खुसीहरू, हाम्रो सफलताहरू त्यसले चाहिँ लुट्छ। अनि प्रिय मित्रहरू, त्यो चाहिँ हाम्रो हृदयमा हामीले एउटा लेख्न सक्नुपर्छ र हृदयमा चाहिँ हामीले सुरक्षित राख्न सक्नुपर्छ। जसरी परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। अनि प्रिय मित्रहरू, वास्तवमा हामीले जो मानिसले एउटा अन्धकारमा चाहिँ त्यो अन्धकार हटाउनु पर्यो भने प्रिय मित्रहरू, त्यहाँनिर बत्ती बाल्नु पर्ने हुन्छ। जब बत्ती बाल्छ नि, त्यो बत्ती बालिसकेपछि त्यो अन्धकार हट्नेछ र त्यो उज्यालो रहनेछ। त्यस्तै आज तपाईँ र मैले पनि हाम्रो जीवनमा समस्याहरूको पहाडहरू अनि तपाईँ र मेरो जीवनमा दुःख र कष्टको त्यो धेरै उत्तर चढावहरू आउँदै गर्दाखेरि प्रिय मित्र, तपाईँ र मैले पनि विश्वास चाहिँ बाल्न सक्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ त्यो विश्वास बाल्यौँ भने प्रिय मित्र, जहिले पनि तपाईँ र हाम्रो चाहिँ जीवन चाहिँ अन्धकारमा रहनेछ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यदि कसैले बत्ती चाहिँ अन गरेन भने, बत्ती स्विच अन गरेन भने चाहिँ त्यो अन्धकार नै रहनेछ। तर जब त्यसले चाहिँ त्यो बत्तीको स्विच अन गर्न सक्यो कि त्यो अँध्यारो चाहिँ हटेर जानेछ। आज तपाईँ र मेरो जीवनमा पनि त्यो दुःख र कष्ट, समस्याहरू, अभावहरू, आँधीबेरीहरू, थुप्रै कुराहरू आउँदै गर्दा, अनिकालहरू आउँदै गर्दा, बिरामीपनहरू आउँदै गर्दाखेरि जब तपाईँ र मैले चाहिँ त्यो विश्वासलाई हामीले अन गर्छौँ, विश्वासको त्यो बत्तीलाई हामी साँच्चै दियोलाई बाल्न सक्छौँ भने आज सबै हटेर जानेछ। त्यही नै परमेश्वरको वचनले आज तपाईँ र मलाई सिकाएको छ। प्रिय मित्रहरू, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ छुटकारा दिएको छ, हामीलाई चाहिँ मुक्ति दिएको छ, हामीलाई आशिष दिएको छ। प्रिय मित्रहरू, यसरी उत्साह दिन चाहन्छु। त्यसैले यहाँनिर के भनेको छ भने हितोपदेश 3:16 भन्दछ, प्रिय मित्रहरू, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। कति असल वचन छ प्रिय मित्रहरू। आज साँच्ची नै तपाईँ र मैले चाहिँ बुद्धि चाहिँ परमेश्वरसँग हामी माग्छौँ र बुद्धि अनुसार चाहिँ हामी हिँड्छौँ भने, परमेश्वरको भयमा, परमेश्वरको एउटा आज्ञाकारितामा हामी हिँड्छौँ भने आज तपाईँ र मैले चाहिँ दाहिने हातमा चाहिँ हामीले दीर्घायु एउटा हेल्थ पाउँछौँ भने अर्कोतिर चाहिँ देब्रे हात साइड चाहिँ, देब्रे साइड चाहिँ हामीले के पाउँछौँ भने वेल्थ है, धन मान इज्जत पाउँछौँ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। त्यसै कारणले प्रिय मित्रहरू, आजको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ सिकाएको कुरा चाहिँ परमेश्वरको उपस्थितिमा गएर ज्ञान र बुद्धि पाएर चाहिँ हामी एउटा हातमा चाहिँ स्वास्थ्य, अर्को हातमा चाहिँ धन सम्पत्ति मान इज्जत लिएर हिँड्ने जाति परमेश्वरले हामीलाई बनाइसक्नु भएको छ। तपाईँले हामीले बाइबल इतिहासमा हेर्छौँ भने प्रिय मित्रहरू, अब्राहमको जीवनलाई हामी हेर्छौँ। अब्राहमको जीवनलाई हेर्दै गर्दाखेरि अब्राहम चाहिँ लगभग 99 वर्षसम्म ऊ पनि उसको जीवनको यात्रामा ऊ एकदमै वन्डरिङ भइरहेको थियो, भौतारिरहेको थियो। अनि जब उसको जीवन, उसको नाम चाहिँ अब्रामबाट अब्राहम भन्ने ऊ चाहिँ नामाकरण गरियो, त्यसपछि फलस्वरूप उसको जीवनमा यति ठुलो आशिष पाएको छ। प्रिय मित्रहरू, उसले साँच्चै नै अति सुन्दर श्रीमती पनि पाएको छ, उसले धन मान इज्जत, उसले स्वास्थ्य पाएको छ र विभिन्न कुरामा उसले चाहिँ सारा संसारको एउटा विश्वासको पिता अनि सारा संसारको मानिसको एउटा मानव जातिको चाहिँ उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ भनेर चाहिँ बाइबल इतिहासले भन्दछ। तर पनि उसले चाहिँ 99 वर्षसम्म चाहिँ उसको यो जीवन चाहिँ है यो मिक्स फेथ है, मिक्स फेथमा चाहिँ उसले चाहिँ उसको यात्रा गरेको हामी थाहा पाउँछौँ। 99 वर्षसम्म उसको जीवनमा उसले पनि विश्वास गर्न सकेन। ऊ पनि वन्डरिङ, यता जाने उता जाने, कहिले के गर्ने कस्तो गर्ने उसको जीवनमा हामीले देख्छौँ त्यहाँनिर। जब उसले विश्वास गरेको छ अनि उसको नाम चाहिँ अब्रामबाट अब्राहम भएको छ अनि कति ठुलो आशिषहरू चाहिँ परमेश्वरले चाहिँ उसको जीवनमा उसको परिवारमा ल्याएको हामी थाहा पाउँछौँ। अनि साँच्ची नै त्यस्तो खालको एउटा अब्राहमलाई पनि त्यो आशिष दिनुभयो। उहाँको त्यो एउटा ब्लन्डर अवस्थामा चाहिँ वन्डर अवस्थामा चाहिँ परमेश्वरले कन्भर्ट गरिदिनु भयो है। अब्राहमको जीवन यस्तो ब्लन्डर थियो, तर पनि ब्लन्डर भएको अवस्थामा पनि त्यो सिचुएसनमा पनि परमेश्वरले वन्डर अवस्थामा परिवर्तन गरेर चाहिँ आज सारा संसारले आज विश्वासको पिता अनि सारा जगतका मानिसहरूको चाहिँ मानव जातिको चाहिँ एउटा पिता भनेर हामी चिन्छौँ। अनि त्यो आशिष चाहिँ 99 वर्षपछि उहाँले राखिदिनु भएको छ। मिक्स फेथको कारणले गर्दा उहाँ पनि धेरै भौतारीको कुराहरू छ। आज साँच्ची नै तपाईँ र मेरो विश्वास कस्तो हुनुपर्छ यसले पनि आज स्पष्ट गराउँदछ प्रिय मित्रहरू। अनि प्रिय मित्रहरू, साँच्ची नै बाइबल इतिहासमा हामी हेर्छौँ भने एक दिनको कुरा हो, लाजरस चाहिँ मरेको हामी भेट्छौँ। अनि लाजरस मरेको अवस्थामा त्यहाँनिर मरियम र मार्थाहरू रुँदै गरेको हुन्छन्। अनि रुँदै गरिसकेपछि त्यहाँनिर चाहिँ लाजरस मरेको अवस्थामा चाहिँ प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा हुनुहुन्न थियो, तर लाजरस चाहिँ मरेको 4 दिन भइसकेको हुन्छ। जुन 4 दिन भइसकेर उसलाई चाहिँ च्यानमा गाडेको हुन्छ। अनि प्रभु येशू ख्रीष्टलाई त्यो दिन आएको समयमा चाहिँ उनीहरूले मार्था र मरियमले भन्दछ, प्रभु तपाईँ यो ठाउँमा भएको भएदेखि हाम्रो भाइ लाजरस मर्दैन थियो। तर त्यही अवस्थामा चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? त्यो बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, यदि तिमीहरूले अझै पनि विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभु येशू ख्रीष्टले त्यही बेला भन्नुहुन्छ है, अझै पनि है तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि त्यो बेलामा उनीहरूले चाहिँ 4 दिन भइसकेको छ, मरिसकेको छ, लास गाडिसकेको छ। त्यसै समयमा येशूले भन्नुहुन्छ, लाजरसको च्यानको ढुङ्गा है त्यो चाहिँ हटाऊ भन्दै गर्दा चाहिँ मार्थाले भन्छन् त्यहाँ चाहिँ, प्रभु तपाईँले के गर्नुभएको यो त अलरेडी मरेको 4 दिन भइसकेको छ, यो त मरिसकेको छ, गनाउँछ, नपल्टाउनु, त्यो ढुङ्गा पल्टायो भने त गनाउँछ भनेर चाहिँ उसले भनिरहेको छ। त्यस बेला प्रभु येशू ख्रीष्टको जवाब यस्तो छ, मैले भनेको होइन र, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ भनेर। कति असल कुरा चाहिँ यहाँनिर कन्भर्सेसन यो स्टेटमेन्ट हेर्दै गर्दा मलाई साह्रै साँच्चै चित्त बुझ्छ। आज साँच्चै नै हामी चाहिँ कस्तो छौँ? परमेश्वरको महिमा देख्छौ तिमीले, यदि तिमीले पनि अझै पनि विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभु येशू ख्रीष्टले भन्दै गर्नु हुँदाखेरि उनीहरूले चाहिँ प्रभु त्यो ढुङ्गा चाहिँ हटाउनु उहाँले लाउनुहुन्छ, तर अन्तमा घटाउने क्रममा चाहिँ यो ढुङ्गा नहटाउनुहोस्, यो चाहिँ गनाउँछ, अलिअलि मरिसकेको छ। किनभने उनीहरूसँग चाहिँ त्यो विश्वास थिएन। तर त्यसै बखत चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो 4 दिन भएको मरेको डेड बडी त्यो लाजरसलाई चाहिँ च्यानबाट उहाँले उठाउनुभयो। आज हाम्रो इसाई जीवन चाहिँ त्यही नै छ प्रिय मित्रहरू। काम गर्ने एकातिर, विश्वास गर्ने अर्कोतिर, भन्ने एकातिर, जिउने अर्कोतिर। त्यो कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा देख्नबाट टाढिएको छौँ। आज हामी इसाई भएको छौँ, प्रिय मित्रहरू, तर हामी चाहिँ विश्वासी भएको छैनौँ। क्रिस्चियन भएको छ, बढेर गएको छ, तर विश्वासी घटेर गएको छ। त्यो विश्वास चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। यदि हामीले चाहिँ विश्वास गर्यौँ भने परमेश्वरको महिमा त्यहाँनिर जसरी मरेको 4 दिन भएको लाजरसलाई पनि प्रभु येशू ख्रीष्टले बौरी उठाउनु भएको छ र उहाँको यो स्टेटमेन्टलाई, उहाँको यो भनाइलाई साह्रै मलाई मनपर्छ। अनि साँच्ची नै भन्ने हो भने यसै समयमा प्रभु येशूले भन्नुभयो, लाजरसको च्यान चाहिँ उठाओ, त्यहाँबाट हटाओ भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्छन्, प्रभु यो त गनाउँछ। अनि प्रभुले भन्नुहुन्छ होइन, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्छौ भनेर मैले भनेको होइन र भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। आज तपाईँ र हाम्रो पनि परिस्थितिले गर्दा हामी मरेका हुन्छौँ प्रिय मित्रहरू। थुप्रै कुरा अन्धकारमा परेको छ, धेरै कुराले हाम्रो आशाहरू मरेको छ, धेरै कुराले गर्दाखेरि तपाईँ र हामी चाहिँ एउटा मरितुल्य, एउटा लास जस्तो भएर हामी विश्वासी चाहिँ, हामी इसाई चाहिँ हाम्रो जीवन जिइरहेको छौँ। तर प्रिय मित्रहरू, आज त्यो परमेश्वरको महिमा देख्नको निम्ति त्यो विश्वासको खाँचो छ। अनि प्रिय मित्र, यो यहाँबाट हामी के बुझ्छौँ त? यो कुराबाट हामीले के बुझ्छौँ त प्रिय मित्रहरू? हामी साँच्ची नै काम चाहिँ विश्वास गर्छौँ भन्छौँ, हामी विश्वासी हौँ भन्छौँ, हामी चाहिँ इसाई हौँ भन्छौँ, तर हामी विश्वास गर्नबाट हामी वञ्चित छौँ, हामी गर्नै सक्दैनौँ। त्यस कारणले आज म साँच्ची नै यहाँबाट के भन्न चाहन्छु भने आजको इसाईहरू विश्वासको कमीले गर्दा आजीवन दुःख र कष्ट उसले पाइरहेको छ। आजको इसाईहरू चाहिँ विश्वासको कमीले गर्दा उनीहरू जहिले पनि रोगी, बिरामी, अभाव, अनिकालमा परिरहेका छन्। आजको विश्वासीहरू, आजको इसाईहरू चाहिँ विश्वासको कमीले उनीहरू चाहिँ सफलताबाट चाहिँ उनीहरू टाढिएका छन्। प्रिय मित्रहरू, आजको इसाईहरू जुन विश्वासको कमीले गर्दा उनीहरू चाहिँ दास र लास बन्दै गएका छन्। आज कारण चाहिँ यो हो, किन आज इसाईहरू दास र लास बन्दैछन्? प्रिय मित्रहरू, त्यो चाहिँ हाम्रो ल्याक अफ फेथ, हामीमा त्यो एउटा विश्वास छैन, त्यो विश्वासले हामीले एक्सनमा ल्याउन सकेको छैनौँ प्रिय मित्रहरू। त्यो कारणले गर्दा प्रिय मित्रहरू, आज साँच्ची नै तपाईँ र ममा चाहिँ त्यो एउटा विश्वास चाहिँ र हामी त्यो विश्वासी हुनु चाहिँ अहिलेको वर्तमान समयमा अति नै खाँचो छ। र प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको कुराहरू र परमेश्वरले खोज्नु भएको कुरा चाहिँ त्यो एउटा इसाई, त्यो एउटा विश्वासी परमेश्वरले खोजिराख्नु भएको छ। आजको इसाईहरू चाहिँ, विश्वासीहरू चाहिँ प्रिय मित्रहरू, विशेष गरी डक्टरको रिपोर्टलाई हेर्ने गर्छन्। अनि आजको विश्वासीहरू चाहिँ आफ्नो परिस्थितिलाई हेर्ने गर्छन्, आफ्नो बिग्रेको समस्याहरूलाई अनि हरेक कुरा नेगेटिभ भोइसहरूलाई उनीहरूले सुन्ने गर्छन् र निर्णय गर्ने गर्छन्। तर प्रिय मित्रहरू, बाइबलले चाहिँ त्यो कुरा भन्दैन। अनि त्यो कारणले गर्दा आजको इसाईहरू चाहिँ वास्तवमा भन्ने हो भने विशेष गरी अस्त व्यस्त अनि ग्रस्त भएर चाहिँ दास र लास भएर आफ्नो जीवन चाहिँ त्याग गर्दैछन् विश्वासको कमीले गर्दाखेरि। त्यसैले प्रिय मित्रहरू, यहाँनिर मर्कुसको 11:24 भन्दछ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आज तपाईँ र मैले चाहिँ साँच्चै यो वचनलाई बुझ्छौँ र यो प्रकारको विश्वासको पाइला अनि यो विश्वास गर्छौँ भने प्रिय मित्रहरू, आज निश्चित तपाईँ र मेरो निम्ति हुनेछ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, हामीले हेर्छौँ भने चाहिँ बाइबल इतिहासमा हेर्छौँ भने त्यहाँनिर विश्वासको कारणले कुष्ठरोगी निको भएको हामी देख्छौँ। विश्वासको कारणले गर्दा त्यो 12 वर्षसम्म त्यो रगत बगेको स्त्री निको भएको हामी देख्छौँ। विश्वासको कारणले गर्दाखेरि त्यहाँ अन्धाले देख्ने भएको छ। विश्वासको कारणले गर्दा लुलो लङ्गडो हिँड्ने भएको छ। विश्वासको कारणले गर्दाखेरि बहिरो चाहिँ सुन्ने भएको छ अनि त्यो गुँगो चाहिँ बोल्ने भएको छ। प्रिय मित्रहरू, विश्वासको प्रार्थनाले गर्दाखेरि त्यो खडेरीमा पानीको झरीहरू चाहिँ त्यहाँनिर बर्सेको हामीले थाहा पाउँछौँ। त्यो चाहिँ विश्वासको कारणले गर्दा। आज साँच्ची नै प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ एउटा परमेश्वरबाट छानिएको व्यक्तिहरू, चुनिएको व्यक्तिहरू हौँ। त्यो एउटा इसाई, त्यो एउटा विश्वासी हौँ र विश्वासको खाँचो छ। यदि तपाईँ र हामी चाहिँ इसाई हुन्छौँ, क्रिस्चियन हुन्छौँ, तर विश्वासी हुँदैनौँ भने आज साँच्ची नै तपाईँ र हाम्रो जीवन चाहिँ आज साँच्ची नै एउटा दास र लास बन्ने अवस्था छ। अनि प्रिय मित्रहरू, तपाईँ र म चाहिँ एउटा इसाई जाति, एउटा विश्वासी जाति, चुनेको जाति परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि प्रिय मित्रहरू, मोसालाई फारो राजाले मार्न खोज्यो, तर प्रिय मित्रहरू चाहिँ त्यो मोसालाई केही पनि गर्न सकेन, मार्न सकेन। हामीले बाइबल इतिहासमा हेर्न सक्छौँ। अनि दानियललाई सिंहको खोरभित्र फालेको हामी देख्छौँ, तर पनि उसलाई पनि त्यो सिंहले केही गरेको हामी देख्न सक्दैनौँ। अनि प्रिय मित्रहरू, योसेफलाई पनि आफ्ना दाजुभाइहरूले मार्न खोजे अनि उसलाई बेचे, अनेक ताडनाहरू दिए, उसलाई धेरै उसको जीवनबाट खतम गर्न खोजे, तर अन्तमा गएर ऊ त झन् आशिषित भएर निस्केको हामी थाहा पाउँदछौँ। त्यसै गरेर प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो जीवनमा पनि यस्तो कुराहरू थुप्रै कुराहरू आउँछन्, तर तपाईँ र हामी चाहिँ चुनेको जातिहरू हौँ। तपाईँ र हामी चाहिँ आशिषित जाति हौँ। त्यो कारणले त्यो एउटा आशिषको, त्यो एउटा विश्वासको बिउ चाहिँ रोप्नु छ र प्रतिज्ञाको भूमिमा हामीले चाहिँ टेक्नु छ प्रिय मित्रहरू। यसरी म उत्साह दिन चाहन्छु। अनि विशेष गरी आशिषको झरी र सफलताले तपाईँ र तपाईँको घरानालाई चाहिँ त्यो आगमनले चाहिँ पर्खिरहेको छ। त्यसैले म उत्साह दिन चाहन्छु, believe in your prayer and Jesus change your blunder into wonders है। बिलिभ एन्ड रिसिभ, तपाईँहरूले विश्वास गर्नुहोस् अनि the Lord change your blunder into wonders. परमेश्वरले चाहिँ हाम्रो त्यस्तो भौतारिक अवस्थाहरूमा, हाम्रो ब्लन्डर अवस्थाहरूमा चाहिँ परमेश्वरले वन्डरमा चाहिँ है, अचम्मको कुराहरूमा चाहिँ उहाँले परिवर्तन गर्नुहुनेछ। त्यो आशिष चाहिँ तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। त्यो कारणले आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज त्यो एउटा आशिषको आगमनले तपाईँ र मलाई पर्खिरहेको छ। हाम्रो ब्लन्डर अवस्थालाई चाहिँ परमेश्वरले वन्डर अवस्थामा चाहिँ परिवर्तन गर्नको निम्ति त्यो आगमन आज तपाईँ हाम्रो परिवार र हाम्रो जीवनमा त्यसले पर्खिरहेको छ। यति भन्दै यहाँबाट म बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।